रवी लामिछानेले खाजा महँगो भएको भन्दै राज्य व्यवस्था समितिको बैठकबाटै हिँडे। खास के हो दर्शकवृन्द? प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आइतबार बसिरहेको थियो। यो बैठकमा हंगामा नै मचिएको छ। समितिका सदस्यहरूले जानकारी बिना नै समितिमा एनजिओको प्रवेश गराएको भन्दै प्रश्न उठाएपछि सङ्घीय निजामती ऐन सम्बन्धी विधेयकमाथिको छलफल नै प्रभावित बन्यो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
आइतबार बिहान 8 बजेका लागि समितिको बैठक बोलाइयो। समितिमा विधेयकका अन्तवस्तुमा सुधारका लागि तथा सांसदको अवधारणा निर्माणका लागि विज्ञका रूपमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीलाई बोलाइएको थियो। नेपाल सरकारको सचिवसम्म भएर सरकारी सेवाबाट अवकाश लिएपछि लोकसेवा आयोगको अध्यक्ष भएका मैनाली निजामती सेवामा विशेष दखल राख्ने व्यक्ति हुन्। उनलाई विज्ञका रूपमा बोलाएर सङ्घीय निजामती ऐनमाथि छलफलका लागि समिति बैठकमा पुगेका सांसदले आफ्नो टेबुलमा काँटा र चम्चासहित रुमाल देखेपछि अनौठो अनुभूति गरे। समिति बैठकमा प्राय क्यान्टिनबाट आउने नियमित खाजा खाने गरेका सांसदले समिति बैठक केही बेर चलेपछि मात्र खाजा तथा फलफुल खाने गरेका थिए। आइतबार बिहान 8 बजे बैठकमा प्रवेश गर्दा नै काँटा, चम्चा र रुमाल टेबलमा राखेको देखेपछि अचम्म हुने नै भयो। समिति सभापति रामहरी खतिवड़ाले पहिला खाजा खाउँ अनि छलफलमा जुटौँ भन्दै आग्रह गरेका थिए। उनले आग्रह गरेपछि केही सदस्यले खाजा खाइसकेका थिए। तर केही मिनेट ढिला गरी बैठकमा प्रवेश गरेका काङ्ग्रेस सांसद हृदयराम थानीले बैठकको स्वरूपमा आएको परिवर्तनका विषयमा सभापतिसँग प्रश्न गरे। समितिको बैठकमा विज्ञ बाहेकका अन्य व्यक्ति पनि उपस्थित भएको र समितिमा विगतमा जस्तै खाजा सचिवालयबाट ल्याइएको नभएर जनसङ्ख्या र विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफपीडीले मगाइदिएको थाहा भयो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
खाजा खाइसकेका गृहमन्त्री रवि लामिछाने त्यस्तो प्रसङ्ग उठेसँगै म निस्किए भनेर बाहिर निस्किए। बाहिरिए भने धेरैजना सांसदले एनजिओको सहयोग लिएर कार्यक्रम गर्ने भए बाहिर गएर कार्यक्रम गर्न भन्दै सभापतिलाई सुझाव दिए र विज्ञसहितको छलफल नै स्थगित भयो। बैठक स्थगित भएको विषयमा सभापति रामहरी खतिवड़ाले भने एनजिओ कर्मीको उपस्थितिले बैठक स्थगित गर्नु परेको जवाफ दिए। उनले शिक्षा समितिमा यसअघि नै एनजिओ कर्मीको उपस्थिति भएकोमा सामान्य रूपमा लिएको भन्दै आफूले त्यसलाई सामान्य रूपमा लिन सकिँदैन भनेर बैठक स्थगित गरिएको बताए। दुईजना एनजिओको मान्छे छिरेको देखियो, हामी बैठकमा एनजिओ राख्दैनौँ भनेर बैठक स्थगित गरेका हौँ। बिहान खाजा खाना हुन्छ, त्यो फरक पाटो हो। एनजिओ हामीले रोकेका हौँ। शिक्षा समितिमा पहिला उहाँहरूले गर्नुभएको रहेछ, उहाँहरूले सामान्य हिसाबले लिनुभएको होला, हामीले सामान्य हिसाबले लिएनौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा यति धेरै चर्चा भएर बैठक नै प्रभावित भएको विषय राष्ट्रिय सभामा भने सामान्य मान्दै स्वीकार गरिरहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गत सिंहदरबार बाहिर विभिन्न सहयोग गर्दै आएको एनएफपीपीडीले राष्ट्र सभातर्फ भने समितिमै बसेर कार्यक्रम गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले उक्त एनजिओलाई आफ्नो माइन्युटमा समेत धन्यवाद दिएको पाइएको छ। प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासनको अवधारणा बुझ्न नै उक्त एनजिओको सहयोग लिएको कुरा उक्त माइन्युटमा देखिन्छ। सभापति मायाप्रसाद शर्मा रहेका बेला 79 साल पुस 26 गते समितिको 153 बैठकले उक्त एनजिओलाई धन्यवाद दिएको पाइएको छ। सन् 2014मा स्थापना भएको जनसङ्ख्या र विकासका लागि सांसदको राष्ट्रिय मञ्च अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषसँग सहयोग लिएर सञ्चालन हुने संस्था हो। यसले विभिन्न विधेयकमा सुझाव दिनेदेखि संसदीय गतिविधि सञ्चालनमा सहयोग गर्दै आएको छ। उक्त संस्थाको सहयोगमा विभिन्न गतिविधि भइरहेको बताइएको छ। एनजिओ हामीले रोकेका हौँ। शिक्षा समितिमा पहिला उहाँहरूले गर्नुभएको रहेछ, उहाँहरूले सामान्य हिसाबले लिनुभएको होला, हामीले सामान्य हिसाबले लिएनौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा यति धेरै चर्चा भएर बैठक नै प्रभावित भएको विषय राष्ट्रिय सभामा भने सामान्य मान्दै स्वीकार गरिरहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गत सिंहदरबार बाहिर विभिन्न सहयोग गर्दै आएको एनएफपीपीडीले राष्ट्र सभातर्फ भने समितिमै बसेर कार्यक्रम गरेको पाइएको छ।
राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले उक्त एनजिओलाई आफ्नो माइन्युटमा समेत धन्यवाद दिएको पाइएको छ। प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासनको अवधारणा बुझ्न नै उक्त एनजिओको सहयोग लिएको कुरा उक्त माइन्युटमा देखिन्छ। सभापति मायाप्रसाद शर्मा रहेका बेला 79 साल पुस 26 गते समितिको 153 बैठकले उक्त एनजिओलाई धन्यवाद दिएको पाइएको छ। सन् 2014मा स्थापना भएको जनसङ्ख्या र विकासका लागि सांसदको राष्ट्रिय मञ्च अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषसँग सहयोग लिएर सञ्चालन हुने संस्था हो। यसले विभिन्न विधेयकमा सुझाव दिनेदेखि संसदीय गतिविधि सञ्चालनमा सहयोग गर्दै आएको छ। उक्त संस्थाको सहयोगमा विभिन्न गतिविधि भइरहेको बताइएको छ।